सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 12 को मूल उत्तर पुस्तिकाको कभर पेजमा कुन कुन कुरा फिलअप गर्नुपर्ने हुन्छ भने तपाईहरुले सम्पूर्ण जानकारी गराउनेछु। यो भिडियो कक्षा 11 र 12 को विद्यार्थीहरूलाई धेरै नै उपयोगी हुनेछ, त्यसैले यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला। कहीँ कतै तपाईहरुले एउटा पनि मिस्टेक गर्नुभयो भने तपाईहरुको एक्जाम बिग्रेर जान्छ र तपाईहरुले फेल हुन सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला। यहाँ मैले कक्षा 12 को मूल उत्तर पुस्तिका एउटा नमुना लिएको छु। अब यो नमुनाको यो खण्डहरूमा कुन कुन कुरा फिलअप गर्नुपर्ने हुन्छ भने तपाईहरुले एक एक गरेर सम्पूर्ण जानकारी दिनेछु। त सबैभन्दा पहिला हामीले के हेर्नुपर्छ भने यहाँ हाम्रो उत्तर पुस्तिका नम्बर दिएको हुन्छ। यो हामीलाई हाजिरी गर्ने बेलामा यो नम्बर हामीले के गर्नुपर्छ भने लेख्नुपर्ने हुन्छ। जब हामी हाजिरी गर्छौँ त हाम्रो नाम लेखेको हुन्छ अनि त्यहाँ हाम्रो कपी नम्बर लेखेको हुन्छ, त्यहाँ हामीले यो लेख्नुपर्छ र हामीले लास्टमा सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो यहाँ 1 नम्बरमा दिएको छ कक्षा। त यदि हामी कक्षा 11 को परीक्षा दिइरहेछौँ भने हामी कक्षा 11 लेख्ने, यदि कक्षा 12 को इक्जाम दिइरहेछौँ भने हामी कक्षा यहाँ 12 लेख्ने, ठिक छ। त हामीले यहाँ 2 लेखिदिने अथवा कतिजनाले +2 पनि लेख्छ, ठिक छ, यो पनि ठिकै हुन्छ। त कुनै एउटा लेख्ने हामी, ठिक छ। त्यस्तै हामी 2 नम्बरमा हेर्छौँ, यहाँ दिएको छ विषय। अब हामी कुन विषयको परीक्षा दिन गएको छौँ त्यो विषय हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त मानौँ कि हामी नेपालीको परीक्षा दिन गएको छौँ, त हामी लेख्छौँ अनिवार्य नेपाली, ठिक छ। ल यहाँ हामीले विषय लेखिदिने, जुन विषयको परीक्षा होला त्यो विषय हामीले यहाँ लेखिदिने। इङ्ग्लिस होला भने इङ्ग्लिस लेख्ने, नेपाली होला भने नेपाली लेखिदिने, ठिक छ। त्यसपछि तेस्रो नम्बरमा दिएको छ विषय कोड नम्बर। अब जुन विषय हामी यहाँ लेख्छौँ त्यो विषयको हाम्रो के हुन्छ भने एउटा कोड पनि दिएको हुन्छ, त्यो कोड हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले एकजनाको यहाँ प्रवेशपत्र लिएको छु, तपाईँहरूलाई म हेराउन चाहन्छु। यहाँ मैले आफ्नै कक्षा 12 को प्रवेशपत्र लिएको छु। यसबाट सबै कुरा म तपाईँहरूलाई फिलअप गरेर हेराउनेछु। यो मात्र नमुनाको लागि यो भिडियो हो, तपाईँहरूले आफ्नो प्रवेशपत्रबाट सबै कुरा फिलअप गर्नुहोला, ठिक छ। त यहाँ जुन विषय छ यहाँ त्यसको विषय कोड दिएको छ, ठिक छ। त मैले नेपाली लेखेको हो, त यहाँ नेपालीको कोड कति दिएछ, 0021 दिएको छ, ठिक छ। अब सबै विषयको दिएको हुन्छ, तपाईँहरूले जुन विषयको लेख्नुहोला त्यही विषयको कोडहरू लेख्नुपर्छ। त्यही भएर हामीले यहाँ लेख्छौँ 0021, ठिक छ नि। हामी जुन विषयको परीक्षा दिन्छौँ त्यही विषयको हामीले यहाँ कोड लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि हामी चौथो नम्बरमा जान्छौँ भाषाको माध्यम। अब भाषाको माध्यममा हामीले जुन भाषामा हामी यो कपीलाई लेख्छौँ त्यही भाषा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब कतिजना विद्यार्थीहरूले सोध्नुहुन्छ सर इङ्ग्लिस लेख्ने कि नेपाली लेख्ने, त हामीले जुन भाषामा हामी लेख्छौँ त्यही भाषा हामीले यहाँ लेख्नुपर्ने हुन्छ, ठिक छ। त मानौँ कि हामी नेपाली विषय छ भने हामी नेपालीमा नै लेख्छौँ, त हामी यहाँ नेपाली लेखिदिने, ठिक छ। यदि इङ्ग्लिसको होला भने हामी इङ्ग्लिस लेखिदिने, ठिक छ। ल त्यस्तै यहाँ पाँचौँ नम्बरमा दिएको छ थप उत्तर पुस्तिका सङ्ख्या। यो कुरा हामीलाई पछि लेख्नुपर्ने हुन्छ। जब हाम्रो मूल उत्तर पुस्तिका समाप्त भइहाल्छ तब हामी के गर्छौँ भने थप लिन्छौँ, ठिक छ। त जतिवटा हामी थप लिन्छौँ त्यति हामीलाई यहाँ +1 गर्दै जानुपर्छ, ठिक छ। यदि एउटा लियो भने हामीले +1 गरिदिने, फेरि एउटा थप लियो भने +1 गरिदिने, फेरि एउटा थप लियो भने फेरि +1 गर्दै जानुपर्छ, ठिक छ। र ध्यान दिनुपर्ने कुरा के छ भने जब हामी थप लिन्छौँ त थपमा त्यहाँ गार्डको सिग्नेचर हुनुपर्छ, न त त्यो कपी मान्य हुँदैन र तपाईँहरूको मार्क कमाउन सक्छ, ठिक छ। त्यही भएर जब तपाईँहरूले थप कपी लिनुहुन्छ त्यसमा गार्डको सिग्नेचर हेरेर नै लिनुहोला। अब हामी जान्छौँ यहाँ 6 नम्बरमा, यहाँ दिएको छ परीक्षा मिति। त जुन दिन हामी परीक्षा दिन गएका हुन्छौँ त्यो दिन कति गते छ त्यो लेख्नुपर्छ हामीले, ठिक छ। त मानौँ कि हामी लेख्छौँ 2083 साल 1 को महिना हाम्रो 14 गतेदेखि परीक्षा छ, ठिक छ। त हामी कति लेखिदिने यहाँ 14 गते लेखिदिने, ठिक छ। यहाँ मैले 14 गते लेखेको हो। तपाईँहरूले जुन दिन परीक्षा दिन जानुहुन्छ त्यो दिन कति गते हो त्यही तपाईँहरूले गते लेख्नुहोला यहाँ, ठिक छ। अब म जान्छु 7 नम्बरमा। अब मुख्य कुरा चाहिँ यहाँ 7 नम्बरमा दिएको छ सिम्बल नम्बर अङ्कमा, ठिक छ। त यहाँ हामीले के गर्नुपर्छ भने जति हाम्रो प्रवेशपत्रमा त्यो सिम्बल नम्बर दिएको हुन्छ त्यही सिम्बल नम्बर हामीले यहाँ लेख्नुपर्ने हुन्छ, ठिक छ। त यहाँ अङ्कमा भनेको छ, त हामीले के गर्ने भने यहाँ अङ्कमा लेख्ने, ठिक छ। त हाम्रो प्रवेशपत्रमा यहाँ दिएको हुन्छ, जस्तै यहाँ प्रवेशपत्रमा दिएको छ जति सिम्बल नम्बर त्यही सिम्बल हामीले त्यही लेख्नुपर्छ। कतिको सिम्बल नम्बर यहाँ दिएको हुन्छ र यहाँ मिस्टेकले यहाँ छाप दिएको छ, ठिक छ। त त्यही हाम्रो के हुन्छ भने सिम्बल नम्बर हुन्छ, त्यही सिम्बल नम्बर के गर्ने भने हामी यहाँ फिलअप गर्ने, ठिक छ। त हाम्रो कति सिम्बल नम्बर दिएको छ यो प्रवेशपत्रबाट हेरेर हामी के गर्ने भने यसमा राम्रोसँग लेख्ने, ठिक छ। अलिकति पनि मिस्टेक भयो भने तपाईँहरूको कपी बिग्रेर जान्छ र तपाईँहरू फेल पनि हुन सक्नुहुन्छ। त्यही भएर एकदमै केयरफुल भएर तपाईँहरूले यो सिम्बल नम्बर लेख्नुहोला। त यहाँ छ 2 3 203615, ठिक छ। मैले अङ्कमा लेखिदिएँ, ठिक छ। अब यहाँ दिएको छ अक्षरमा। त यहाँ मुख्य कुरा के छ भने कतिजनाले यसरी लेख्नुहुन्छ, जस्तै एकाइ दाइ सैकडा हजार 10 लाख 10 लाख करोड। अब यहाँ लेख्छ 2 करोड 32 लाख 3,615 लेख्छ, ठिक छ। आ कतिजना लेख्छ 2 3 2 0 3 6 1 5, ठिक छ। त तपाईहरुले जुन इच्छा होला तपाईहरुले त्यही तरिकामा लेख्नु होला, यो दुवै ठिक हुन्छ। त्यसैले तपाईहरुले दुवै मध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ। त मैले यहाँ लेख्छु 2 करोड 32 लाख 3,615, ठिक छ। ल, मैले यसरी लेखिदिएँ, तपाईहरुलाई जसरी इच्छा होला त्यस्तै नै लेख्नु होला। मैले दुईवटा विकल्प बताइदिएको हो, त्यो विकल्पमध्ये कुनै एउटा विकल्प तपाईहरुले यहाँ अपनाएर लेख्न सक्नुहुन्छ, ठिक छ। अब म जान्छु यहाँ 8 नम्बरमा। यहाँ दिएको छ रजिस्ट्रेसन नम्बर। अब यो रजिस्ट्रेसन नम्बर कहाँबाट लेख्ने त हाम्रो प्रवेश पत्रमा रजिस्ट्रेसन नम्बर दिएको हुन्छ। अब कहाँ दिएको हुन्छ म यहाँ हेराउँछु। यहाँ दिएको छ हाम्रो रजिस्ट्रेसन नम्बर। यही रजिस्ट्रेसन नम्बर हामीले के गर्नुपर्छ भने यहाँ कपीमा लेख्नुपर्ने हुन्छ, ठिक छ। यो पनि एकदमै केयरफुल भएर लेख्नुपर्ने हुन्छ। त म यहाँ लेख्छु 802320240020, ठिक छ। मैले यहाँ रजिस्ट्रेसन नम्बर पनि लेखिदिएँ, जुन हाम्रो यहाँ प्रवेश पत्रमा लेखेको नै हुन्छ रजिस्ट्रेसन नम्बर, ठिक छ। त्यही रजिस्ट्रेसन नम्बर हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। ल, अब हामी जान्छौँ 9 नम्बरमा थप उत्तर पुस्तिका नम्बर। यहाँ हामीले जुन हामी थप उत्तर पुस्तिका लिएका हुन्छौँ त्यसमा एउटा नम्बर लेखेको हुन्छ माथि, कपी नम्बर। त्यो कपी नम्बर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मानौ 24345 6, मैले आफूले अनुमानमा एउटा कपी नम्बर लेखेको छु, ठिक छ। तपाईँको अर्को पनि हुनसक्छ, त्यही कपी नम्बर यहाँ लेख्नुहोला। तपाईँले जतिवटा लिनुभएछ त्यतिवटा कमा दिएर त्यो सबै कपी नम्बर हामीले के गर्नुपर्छ भने लेख्नुपर्ने हुन्छ, ठिक छ नि। ल, यहाँ हामीले सबै कुरा भरिसक्यौँ। अब हामी तल जान्छौँ। यहाँ दिएको छ परीक्षार्थीलाई निर्देशन। अब परीक्षार्थीलाई कुन कुन कुरा गर्नुपर्छ, कुन कुन कुरा गर्नु पर्दैन भने यहाँ सबै निर्देशनहरू दिएको होला। यहाँ सबै कुरा तपाईँहरूले पढ्नुहोला र त्यस्तै निर्देशनको पालना गर्नुहोला, ठिक छ। र लास्टमा यहाँ हाम्रो दिएको हुन्छ निरीक्षकको हस्ताक्षर। अब तपाईँहरूले परीक्षा हलमा जानुहुन्छ भने तपाईँहरूको हलमा एउटा गार्ड होला, त्यो गार्डले यहाँ के गर्छ भने सिग्नेचर गर्छ। र यहाँ दिएको छ केन्द्र अध्यक्षको हस्ताक्षर। त यहाँ के गर्छ भने जुन हाम्रो परीक्षाको जुन केन्द्र अध्यक्ष हुन्छ त्यसले यहाँ सिग्नेचर गर्ने गर्छ। त यहाँ तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला। यो सबै कुरा राम्रोसँग फिलअप गरिसके पनि तपाईँहरूले यदि यहाँ यो दुईटा सिग्नेचर मध्ये कुनै पनि एउटा सिग्नेचर छुट्यो भने तपाईँहरूको कपी परीक्षण हुँदैन र तपाईँहरू फेल हुन जानुहुन्छ। त्यही भएर तपाईँहरूले यो सबै कुरा जब फिलअप भइहाल्छ त्यसपछि तपाईँहरूले यो दुईटा सिग्नेचर गराउन नबिर्स्नुहोला, ठिक छ। ल, यति कुरा फिलअप गरिसकेपछि तपाईँहरूको सबै कुरा फिलअप भइसकेको छ बुझ्नुपर्छ। अनि त्यसपछि तपाईँहरूले प्रश्नपत्र पाउनुहुन्छ र त्यो प्रश्नपत्र के गर्नुपर्छ भने यो जुन हाम्रो कभर पेज छ, ठिक छ नि, यो कभर पेजको पछाडि हामीले केही लेख्नु पर्दैन। हामीले जे पनि लेख्दा हामीले यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ। त यहाँ सुरुवात गर्दा तपाईँहरूले कुन कुन कुरामा ध्यान दिनुहुन्छ यो पनि म तपाईँहरूलाई बताइदिइरहेको छु, तपाईँहरूले भिडियोले अन्तसम्म हेर्नुहोला, ठिक छ। अब तपाईँहरूले प्रश्नपत्र यहाँदेखि सुरुवात गर्नुपर्ने हुन्छ। त यहाँदेखि यदि तपाईँहरूले सुरुवात गर्नुहुन्छ भने सबैभन्दा पहिला हामीले यहाँदेखि यो लेफ्ट र राइटमा के गर्नुपर्छ भने एक एक इन्च हामीले मार्जिन छोड्नुपर्ने हुन्छ। अब तपाईँहरूले एक इन्च छोडेर स्केलको धर्को तान्नुहोस्, ठिक छ। अथवा तपाईँहरूले यसलाई फोल्डिङ पनि गर्न सक्नुहुन्छ, एक इन्च दिएर के गर्नु भने यसरी हामी फोल्डिङ पनि गर्न सक्छौँ, ठिक छ। अनि यो फोल्डिङको बिचमा नै के गर्नुपर्छ भने हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। त म तपाईँहरूले फोल्डिङ गरेर अनि एउटा प्रश्न कसरी समाधान गर्नुहुन्छ भने तपाईँहरूले म लेखेर हेराउँछु, ठिक छ। यहाँ मैले दुवै तर्फबाट एक एक इन्चको मार्जिन छोडिदिएको छु। अब तपाईँहरूले जब प्रश्न समाधान गर्नुहुन्छ र यहाँ खण्ड सबैभन्दा पहिला तपाईँहरूले लेख्नुहुन्छ, ठिक छ नि, जो खण्ड क को छ कि ख को छ त्यो लेख्नुहोला, ठिक छ। त्यसपछि हामीले लेख्नुपर्छ प्रश्न नम्बर, ठिक छ। प्रश्न नम्बर जस्तै 1 छ भने हामी 1 लेखिदिने। कतिजना विद्यार्थीहरूले यो मर्जिङ बाहिर के गर्छ भने प्रश्न नम्बर लेख्ने गर्छ, त्यो गलत कुरा हो, तपाईँहरूले नलेख्नु होला। त्यस्तो गरेमा तपाईँहरूको मार्क कम आउन सक्छ। न यो मार्जिनको यता लेख्ने अनि न यो मार्जिनको यता लेख्ने, जे पनि लेख्दा यो मार्जिनको भित्रमा नै लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि हामी लेख्छौँ उत्तर, ठिक छ। यति लेख्दा के गर्छौँ भने हामी यहाँ जे जे लेख्नु छ त्यो सबै कुरा हामी के गर्छौँ भने यहाँ लेख्छौँ, ठिक छ। यदि सकिहाल्यो भने हामी फेरि लेख्छौँ यहाँ प्रश्न नम्बर 2, ठिक छ। यसै हामी लेखिदिने।
त्यस्तै जे हामीले लेख्नु छ फेरि उत्तरमा त्यो हामी के गर्छौँ भने यहाँ लेख्छौँ, ठिक छ। ल अनि लास्ट कुरा के छ भने अब यो सबै कुरा तपाईँहरू लेख्दै लेख्दै जानुभयो अनि तपाईँहरूको एन्सर यहाँ समाप्त भयो, ठिक छ। त यति कपी त यहाँ छुटिसक्यो र अर्को प्रश्न पनि यसमा अट्दैन। त हामी यहाँ के गरिदिन्छौँ भने यहाँ लेखिदिन्छौँ पिटिओ। अब यो पिटिओको अर्थ के हुन्छ भने पेज टर्न ओभर हुन्छ, यानि कि अब हामी अघिल्लो पेजमा जान्छौँ, ठिक छ। यसको अर्थ बुझ्नुपर्छ। अनि त्यस्तै हामी के गर्छौँ भने जुन हाम्रो यहाँ मार्जिन दिएको छ यो दुवै मार्जिनको बिचमा के गर्नुपर्छ, फेरि हामीले प्रश्न नम्बर लेखेर नै के गर्नुपर्छ भने समाधान गर्नुपर्ने हुन्छ, ठिक छ। यसै गरेर हामी सम्पूर्ण प्रश्नलाई समाधान गर्दै जान्छौँ। त्यसपछि नै हाम्रो के हुन्छ भने 100मा 100 आउन सक्छ र हाम्रो कपीहरू एट्र्याक्टिभ हेरिन्छ। त्यही भएर तपाईँहरूले जुनसुकै पनि कुरा लेख्नुहोला यो मार्जिनको भित्रमा नै लेख्नुहोला, चाहे त्यो प्रश्न नम्बर होस्, चाहे त्यो उत्तर होस्, ठिक छ, चाहे त्यो समूह होस्, त्यो सबै कुरा यो मार्जिनको भित्रमा लेख्ने। यसरी गरेर तपाईँहरूले सम्पूर्ण विवरण भर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। यदि तपाईँहरूले कहीँ कतै कन्फ्युजन होला भने तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यो कुरा म राम्रोसँग सम्झाइदिन्छु। सधैँभरि मलाई साथ दिनुको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।